लजिस्टिकहरू नपाएर उही कपडा धुने अनि नसुक्दासम्म चाहिँ नि बसिराख्ने, सुकेपछि त्यही लगाएर हिँड्ने।
हजुर।
माथिबाट हेलिकप्टरले पुरै बम फालिदिएको थियो।
हजुर।
बम फाल्ने क्रममा हामी रुखको मुनि जान्थ्यौँ, कहिले बाटो मुनि, कहिले यस्तै रुखको ओत लाएर बस्थ्यौँ। त्यति बेला त अब मरिन्छ कि अब त बाँचिने रहेछ, यो लास्ट रहेछ भन्ने, यो अन्तिम अवस्था हो कि भन्ने त्यस्तो पनि लाग्थ्यो।
अनि मैले प्रस्ताव गरेँ।
हजुर।
केही समयको पछि उहाँले चाहिँ नि आफ्नो मेरो प्रस्तावलाई स्वीकार गर्नुभयो।
हजुर। हजुर।
गरिसकेपछि चाहिँ नि एक वर्ष जति हाम्रो चाहिँ नि त्यो प्रेममा बाँधियौँ र एक वर्षपछि अब हाम्रो प्रेमलाई चाहिँ नि विवाहमा परिणत गरेर चाहिँ नि हाम्रो निजी जीवनमा चाहिँ नि निजी पारिवारिक जीवनमा चाहिँ नि बाँधियौँ।
हजुर।
8को ठुलो परीक्षा दिएर म 2058 सालदेखि।
हिजो हामीले भारतीय विस्तारवाद भनेर भन्दाखेरि भारतलाई चिडाउनु हुन्न, त्यो भन्नै हुन्न, कहाँ विस्तारवादी हो भनेर चाहिँ नि एमाले काङ्ग्रेसहरूले भन्थे। त्यो गर्दाखेरि हाम्रो विरोध गर्थे। अहिले त सबैले भोगेकै कुरा हो। अब तराईका थुप्रै हेक्टर जमिनहरू चाहिँ नि पहिल्यैदेखि अब मिच्दै आएको, कालापानीमा उहिल्यैदेखि चाहिँ नि भारतीय सेना बसालेको। अहिले यो लिपुलेख कालापानीलाई नक्सामा हटाउने त एउटा उनीहरूले चाहिँ नि औपचारिक रूपले चाहिँ नि नक्सामा हालेको मात्रै त हो नि। माओवादी नेतृत्वबाट आएका जो अहिले टुटफुटको रूपमा थुप्रै टुक्राको रूपमा छन्, तिनीहरूले पनि हाम्रो योगदानलाई बिर्से जस्तो भइराखेको छ।
हजुर। हजुर। भएको छ अहिले। हजुर।
सपना त के पुऱ्याउने, केही पनि भएको छैन।
हजुर। हजुर।
आंशिक केही सफलताहरू त परिवर्तनहरू त केही भएकै छ।
हजुर।
पार्टीबाट हामीले तलब भन्ने हुन्न थियो, नितान्त एकदम स्वयंसेवी सेना भनेर लडियो देशकै लागि जनताकै लागि भनेर।
हजुर।
अब सामान्य लजिस्टिक खर्च भनेर मासिक 200 रुपियाँ समथिङ, 200 रुपियाँ नै हो, 200 रुपियाँ।
जसरी तपाईँहरू मासिक रूपमा 200 रुपियाँ पाएर निस्वार्थ भनेर देशको निम्ति भनेर लड्नुभयो, तपाईँहरू दुवैजनालाई हाम्रो मगरात टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हामी सुरुमा परिचयबाट सुरु गरौँ न, हजुरको परिचय?
मेरो नाम तुल बहादुर पुन(सागर भनेर चिन्छन्।
हजुर, अनि म्याडमको?
मेरो नाम माया डाँगी पुन मगर, टेक नाम इच्छा।
हजुर। हजुर, तपाईँहरू दुवैजना नै पूर्व माओवादीको जनमुक्ति सेनामा काम गर्नुभयो है?
हजुर,
तपाईँ कति वर्ष काम गर्नुभयो त्यो सैन्य फाँटमा रहेर?
सैन्य फाँटमा रहेर लगभग चाहिँ नि 12-13 वर्ष नै गरियो जस्तो लाग्छ।
हजुर।
मैले अलि भुल्या जस्तो पनि हुन्छ। 2056 सालदेखि चाहिँ नि भूमिगत भइयो।
जो दिनुभयो। हजुर।
2056देखि 2058 सालसम्म चाहिँ स्थानीय लेभलमा जनमिलिसिया स्क्वाड भन्ने फोर्स थियो, त्योमा काम गरियो।
हजुर। हजुर।
पछि 2058 सालमा अब सेनासँगको लडाइँ भइसकेपछि मेन फोर्स एउटा बटालियन निर्माण भएको थियो।
हजुर। हजुर।
यो विशेष क्षेत्र भन्थ्यो हाम्रो यो राप्ती क्षेत्र, यसमा एउटा बटालियन थियो।
हजुर। हजुर।
त्योमा चाहिँ नि आबद्ध भएर त्यहाँदेखि फेरि 58देखि 63सम्म लडाइँमै बिताइयो।
हजुर।
त्यस पछाडि 2063 मङ्सिर 5 गतेदेखि क्यान्टोनमेन्ट बसाइ, अनि 2069 समथिङ त्यो बेला चाहिँ नि अवकाशबाट निस्केर घरतिर गइयो।
हजुर। हजुर। म्याडम चाहिँ त्यो सङ्गठनमा, माओवादीको सङ्गठनमा कति वर्ष काम गर्नुभयो?
हामी सानै थियौँ त्यतिखेर हाम्रो दिदी नै हिँड्नु भएको थियो माओवादीमा।
हजुर।
दिदी हिँडिसकेपछि मेरो दुईवटा भेनाजुर पनि शहीद हुनुभयो। त्यतिखेर दिदी हिँडिसकेपछि अब माओवादी त्यतिखेर सङ्कटकालको बेला थियो। त्यतिखेर अब सेना पुलिसहरूको डर पनि त्यत्तिकै थियो।
हजुर।
त्यसमै पनि हाम्रो दिदी हिँडिसक्नु भएको थियो। अनि हाम्रो जिल्ला रोल्पा जिल्लादेखि हाम्रो घर नजिकै भएको कारणले गर्दाखेरि डर पनि त्यत्तिकै थियो। त्यहीमा पनि म पनि हिँडेँ।
हजुर।
म 8को ठुलो परीक्षा दिएर म 2058 सालदेखि भूमिगत भएको। अनि मलाई त त्यस्तो लड्नुपर्छ भन्ने भन्दा पनि मलाई त सानैदेखि नै कलाकारमा इच्छा, नाच्ने गाउने भन्दा कि मलाई भित्रैदेखि चासो आउने, चासो लाग्ने।
हजुर हजुर
त्यही भएर अरू नाचेको, अरू गाएको बजाएको देखेर मलाई एकदम म पनि त्यसरी त्यस्तो बजाउनु पाए हुन्थ्यो, त्यस्तो नाच्नु पाए हुन्थ्यो भन्ने मलाई त्यस्तो मनमा हुन्थ्यो।
हजुर
त्यही भएर म कलाकारमै जान्छु भन्ने सोचले नै म हिँडेँ।
ए हजुर
त्यसपछि हिँडिसकेपछि एरियाको कलाकारमा काम गरेँ, त्यसपछि विद्यार्थीमा पनि गरेँ। त्यो गर्दै जाँदाखेरि पछि सेनामा जानुपर्छ भनिसकेपछि सेनामा पनि आएँ। 62तिर म सेनामा गएँ। सेनामा गइसकेपछि पछि शान्ति सम्झौता भयो। त्यस पछाडि हामी ब्यारेकमा बस्यौँ। ब्यारेकमा बसिसकेपछि उहाँ डिभिजन कार्यालयमा हुनुहुन्थ्यो र म उता खर्से सेकेन्ड बटालियनमा थिएँ।
हजुर।
र म त्यो सेनाभित्रै पनि कलाकारमा मलाई छानियो। त्यसपछि कलाकार बटालियनकै कलाकार थिएँ। त्यसपछि डिभिजनकै कलाकारमा ल्याउने भनेर मलाई भनिसकेपछि म डिभिजनको कलाकारमा आएँ। त्यसपछि उहाँसँग परिचय भयो। परिचय हुँदै गर्दाखेरि पछि उहाँसँग बिहा भयो।
हिजो तपाईँहरू भूमिगत हुनुभयो, वर्गीय मुक्तिको सपना देखेर या समाज परिवर्तनको लक्ष्य बोकेर होइन, घर परिवारको वास्ता नगरेर, आफ्नो जीवनको प्रवाह नगरेर दुवैजना भूमिगत हुनुभयो। एउटा समाज बदल्ने सपना बोकेर युद्धमा होमिएको योद्धाहरू तपाईँहरू कसरी चाहिँ तपाईँको त्यो मायामा चाहिँ कसरी पुग्नुभयो तपाईँहरू? तपाईँबाट सुरु गरौँ।
अब कम्युनिस्टहरू यो माओवादी सेनाहरू भइसकेपछि अब माया प्रेम हुन्न भन्ने चाहिँ नि हुँदैन।
हजुर
हामी पनि मान्छे हो, हामीभित्र पनि भावना छ,
हजुर
सँगसँगै विचार पनि गर्दाखेरि अब हाम्रो चाहिँ नि अब सोच छ मार्क्सवादी एकनिष्ठ प्रेम भन्ने थियो।
हजुर हजुर हजुर
त्यो मान्यताभित्र रहेर हामी एक अर्काले चाहिँ नि हामीलाई मन पराउ जस्तो भयो।
हजुर हजुर
त्यस पछाडि चाहिँ नि अब म अलि लडाइँमै त्यति विवाह गर्ने प्रेम गर्ने त्यो चाहिँ नि त्यति सोच गएन।
हजुर
लास्टमा त्यो ब्यारेकमा बसिसकेपछि
हजुर
उहाँलाई अलि मन परे जस्तो भयो।
हजुर
अनि मैले प्रस्ताव गरेँ।
हजुर
केही समयको पछि उहाँले चाहिँ नि आफ्नो मेरो प्रस्तावलाई स्वीकार गर्नुभयो।
हजुर हजुर
गरिसकेपछि चाहिँ नि एक वर्ष जति हाम्रो चाहिँ नि त्यो प्रेममा बाँधियौँ र एक वर्षपछि अब हाम्रो प्रेमलाई चाहिँ नि विवाहमा परिणत गरेर चाहिँ हाम्रो निजी जीवनमा चाहिँ नि निजी पारिवारिक जीवनमा चाहिँ नि बाँधियौँ।
हजुर। त्यो सङ्कटकालमा त्यति बेला उहाँ चाहिँ सांस्कृतिक सङ्गठनमा हुनुहुन्थ्यो र तपाईँ चाहिँ सैन्य मोर्चा सम्हाल्दै हुनुहुन्थ्यो, बटालियन कमान्डरसम्म पुग्नुभयो पछाडि होइन। तपाईँ युद्ध मोर्चामा जाँदै गर्दाखेरि कहिलेकाहीँ उहाँहरूसँग भेट हुन्थ्यो, म लडाइँमा जाँदैछु, फर्किउला नफर्किउला, त्यस्ता कुराकानीहरू हुन्थे कहिलेकाहीँ भेट भएर?
उहाँसँग त पछि नै चिनजान भयो।
हजुर
चिनजान हुने वातावरण ब्यारेकमा बसेपछि भयो।
ए हजुर
त्योभन्दा पहिले त अब त्यस्तो त्यति चाहिँ नि फुर्सद पनि नहुने, लडाइँमै प्राय बिजी हुन्थ्यौँ।
हजुर हजुर
त्यसले गर्दाखेरि पहिले भेट भएन।
हजुर
पछि पो उहाँ सांस्कृतिक फ्रन्टबाट चाहिँ नि सांस्कृतिक योद्धाको रूपमा हुनुहुन्थ्यो।
हजुर
म चाहिँ अब राइफल बोकेर बन्दुक बोकेर लड्ने योद्धा परेँ।
हजुर हजुर
पछि पछि भेट भयो हाम्रो।
हजुर। अब हामी म्याडमतिर जाउँ। तपाईँले जनवादी विवाह गर्नुभयो है।
हजुर,
अब हाम्रो गाउँघरतिर विशेष गरेर अझ रोल्पा रुकुमतिर छोरी मान्छेले बाजागाजासहित होइन, सिँगार पतार गरेर जन्तीको लावा लस्करसहित पठाउने जुन खालको चलन चल्ती छ हाम्रो गाउँघरतिर होइन, तपाईँले त्यो बिर्सेर त्यो संस्कारलाई पन्छाएर जनवादी विवाह गर्छु भन्ने मनमा चाहिँ कसरी आयो?
हामी अब पहिलेदेखि पुरानो संस्कारलाई ढालेर नयाँ संस्कार लिनुपर्छ भन्ने सोच विचारका साथ हिँडेका मान्छे।
हजुर
त्यही भएर हामी पहिले नै स्पष्ट थियौँ।
हजुर
त्यसले गर्दा नै मलाई त्यस्तो केही लागेन।
हजुर हजुर।
हामी जनवादी विवाह गऱ्यौँ, त्यसमै खुसी भए।
अब त्यति बेलामा तपाईँहरूले एकअर्कालाई माया गर्न थालिसकेपछि होइन, या एकअर्काको बिचमा विवाह गर्नुपर्छ भन्ने तपाईँहरू सोचमा पुगिसकेपछि तपाईँहरू व्यक्तिगत रूपमै जनवादी विवाह गर्नुभयो कि तपाईँका पार्टी कमान्डरहरूले विवाह गरिदिए?
हामी प्रेम त हामी आफै एक अर्कालाई मन पराएर नै गऱ्यौँ।
हजुर
अब त्यसमा पनि अब आफ्नो हाम्रो चाहिँ नि मार्क्सवादी मान्यता, त्यो संस्कार संस्कृति
हजुर हजुर
भित्र रहेर गर्नुपर्ने हुन्थ्यो।
हजुर
त्यो हिसाबले अब हामीले कमान्डरहरू हामीभन्दा सिनियरहरू कहाँ चाहिँ नि हामी प्रेममा छौँ, हामी चाहिँ विवाह गर्न चाहन्छौँ भनेर चाहिँ नि अब निवेदन जस्तो अब आफ्ना कुराहरू राखेपछि उहाँहरूले स्वीकृति दिनुहुन्थ्यो, दिनुभयो।
हजुर
त्यस पछाडि चाहिँ हामीले उहाँहरूको स्वीकृति प्राप्त गरिसकेपछि उहाँहरूकै आयोजनामा एउटा प्रोग्राम गरेर जनवादी विवाह सम्पन्न गऱ्यौँ।
हजुर। अहिले चाहिँ घर परिवारमा को को हुनुहुन्छ तपाईँहरू?
मेरो श्रीमान, म अनि मेरो छोराछोरी 4जना परिवार छौँ।
चारजना हुनुहुन्छ है।
हजुर।
जस्तो त्यति बेलामा तपाईँहरूको बिचमा प्रेम सम्बन्ध चल्दै गर्दाखेरि तपाईँहरू ब्यारेकमा बस्दाखेरि होइन, कहिलेकाहीँ एकान्तमा भेट हुँदाखेरि प्रेमी र प्रेमिकाको बिचमा माया प्रेमको कुरा, तपाईँहरूको निजी भविष्यको कुरा मात्रै हुन्थ्यो कि कहिलेकाहीँ दुवैजना बसेर देशको पनि चिन्ता गर्नुहुन्थ्यो, देशका बारेमा पनि चिन्ता गर्नुहुन्थ्यो?
हामी अहिलेको जस्तो यो छाडा संस्कृति, अहिलेको अरू बाह्य संस्कृति जस्तो उत्ताउलोपन देखाएर चाहिँ प्रेम गर्ने त्यो हाम्रो लागि वर्जित कुरा हो। हामी चाहिँ नि मार्क्सवादी भनेर मार्क्सवादी प्रेम लाई चाहिँ नि मान्ने, त्यो बेला मान्ने मान्छेहरूले त्यसो अब आफ्नो त्यसरी अब आफ्नो निजी मामिला प्रेममा मात्रै कुराकानी हुने भन्दा पनि समग्र आन्दोलनको, देशको, आफ्नो जिम्मेवारीको नै बढी चाहिँ नि ऊ हुन्थ्यो।
हजुर हजुर
सहकार्य पनि त्यही किसिमले, अब छलफलहरू पनि त्यही ढङ्गबाट हुन्थ्यो।
हजुर
अब व्यक्तिगत त्यो प्रेम त सहायक कुरा हुन्थ्यो।
हजुर। त्यति बेलामा तपाईँ माओवादीको युद्धमा लागिसकेपछि एउटा छोरी मान्छे बन्दुक समाउन गइसकेपछि र त्यही युद्धकै भूमिबाट चाहिँ जनवादी विवाह गरेर विवाह भइसकेपछि तपाईँको घर परिवार समाजले सहज रूपमा स्वीकार गर्यो कि गरेन तपाईँलाई?
गर्नुभयो मेरो बुवा आमा, किनभने पहिलेदेखि नै स्पष्ट हुनुहुन्थ्यो। हाम्रो घर परिवार स्पष्ट नै थियो पहिलेदेखि, उहाँहरूले सबै बुझ्नु भएको थियो, त्यही भएर सहज रूपमा स्वीकार्नुभयो।
हजुर हजुर। तपाईँ जनमुक्ति सेनाको बटालियन कमान्डर जसले 400-500 जना सेनाहरूको नेतृत्व गर्नुभयो होइन, थुप्रै मोर्चाहरूमा दर्जनौँ लडाइँहरूमा सहभागी हुनुभयो। ती लडाइँहरूमध्ये पनि तपाईँलाई स्मरण भइराख्ने या तपाईँले सम्झिराख्ने त्यस्तो लडाइँ सम्झिनु पर्यो भने आज कुन लडाइँले सम्झिनुहुन्छ?
कोटबाडामा बसियो, कालीकोटको त्यो लालु भन्ने ठाउँमा चाहिँ नि अब सबै व्यवस्थापन तयारीहरू, म्याप रिडिङहरू सबै त्यहीँ रहेछ।
हजुर
हालको उपराष्ट्रपति, पूर्व हाम्रो डेपुटी कमान्डर, उहाँले चाहिँ नि हामीलाई स्यान्ड मोडेलहरू, म्यापहरू ब्रिफिङ गर्ने काम गर्नुभयो।
हजुर हजुर हजुर। पासाङ दाइले।
हजुर।
हजुर
त्यस पछाडि हामी चाहिँ नि 1-2 1.5-2 दिनको हामी सबैको ब्रिफिङपछि त्यहाँदेखि हामी यात्रा सुरु गऱ्यौँ र रामा रोशन हुँदै अछाम मङ्गलसेन 2058 साल फागुन 4 गते राति हो के अरे दिन चाहिँ हामी त्यो मङ्गलसेन आक्रमणको लागि गयौँ।
हजुर हजुर
हाम्रो फोर्स यो विशेषबाट हाम्रो कम्पनी, त्यो बी कम्पनी अन्तर्गत थियौँ हामी। बी कम्पनी आर्मी ब्यारेकमा पर्यो। पासाङको प्लान अनुसार
हजुर
एलएमजी एउटा हाइटपबाट आक्रमण गर्ने, अग्लो डाँडोबाट उसको हाई पोस्टलाई चाहिँ नि कन्ट्रोल गर्ने गरी, त्यसलाई उडाउने गरी रकेट लन्चरहरू फेरि अर्कोतिरबाट प्रहार गर्ने र त्यही बेला चाहिँ नि हामी चाहिँ नि छिटो छिटो चाहिँ नि कभर लिँदै चाहिँ नि त्यहाँ नजिक गएर चाहिँ नि हान्ने योजनाअनुसार हामी सबै चाहिँ नि अब तयार भएर चाहिँ हामी हिँड्यौँ।
गर्ने हजुर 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 छोड्ने हजुर हजुर हजुर
लगभग 10-11 बजीतिर हाम्रो चाहिँ नि फर्स्ट फायर खुल्यो एलएमजीबाट। खुलिसकेपछि भीषण युद्ध चल्यो दुवै पक्षबाट।
हजुर
हामी पनि अगाडि बढ्दै गयौँ, कब्जा गर्दै, उनीहरूको बङ्करहरू तोड्दै 50-55 मिनटमा चाहिँ हामीले सबै ब्यारेकहरू कब्जा गरियो।
कब्जा गर्नु हजुर हजुर
यति छिटो कि अब त्यो गतिमा 0.75 घन्टा देखि 55-56 मिनटमा चाहिँ हामीले टोटल क्लियर गऱ्यौँ।
हजुर
सबै आर्मीहरू पनि अब सबै भागाभाग, बढी अधिकांश मरे।
हजुर
हाम्रो घेरा तोडेर भाग्नेहरू पनि त्यही मरे।
बचेनन् त्यहाँ, दुई तिनजना कति मात्रै बचे रे भन्ने चाहिँ सुनेका थियौँ पछि सञ्चार माध्यम उनको समाचारबाट, रेडियो नेपालहरूबाट।
त्यति बेला तपाईँहरूले त्यति बेलाको शाही सेना या नेपाल प्रहरीहरूले कब्जामा लिइसकेपछि उहाँहरूले छाड्नुहुन्थ्यो कि जङ्गलमा लिएर मार्नुहुन्थ्यो फेरि?
मार्ने त यो मार्दैन थियौँ, उनीहरूलाई चाहिँ सक्दो प्रयास हामीले सम्झाउने हो, हामी विरुद्धमा चाहिँ नलड, सक्दो प्रयास चाहिँ नि तिमीहरूले हतियार बुझाउनुहोस् तपाईँहरूले, हामी चाहिँ नि आतङ्ककारी, कुनै आतङ्ककारी होइन, हामी पनि अब देशकै लागि परिवर्तनको लागि लडेका सेना हौँ, तपाईँहरू पनि गरिबकै छोराछोरी हो, तपाईँहरू हामी विरुद्धमा नलड्नुहोस्, सजिलै हतियार बुझाउनुहोस्, हामी केही गर्दैनौँ भनेर चाहिँ उहाँहरूलाई कन्भिन्स गर्ने हाम्रोबाट माइकिङ त्यस्तो खालको हुन्थ्यो अरे।
हजुर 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 भन्नुहुन्थ्यो।
त्यो हुँदाहुँदै पनि उहाँहरू अब नबुझेर उहाँहरू पनि आफै भ्रममा हुनुहुन्थ्यो सायद, हामीमाथि प्रतिरोध गर्ने, हामीलाई हान्ने भइसकेपछि अब त्यो त हामी पनि हान्ने नै भयो।
भइहाल्ने भयो। हजुर। तर कब्जामा लिएपछि चाहिँ?
कब्जामा ल्याएपछि हामीले त्यो मार्दैनथ्यौँ। जेनेभा सन्धि, महासन्धिको पूर्ण रूपमा पालना गर्ने भनेर हामीलाई माथिबाट नै त्यो लिडरहरूले त्यो कोच गर्नुहुन्थ्यो।
हजुर
त्यसले गर्दाखेरि हामीले कब्जा गरिसक्यो, ससम्मान घाइते छन् भने उपचार गरेर छोडिदिउँ, समातिएका आत्मसमर्पण गरेका साथीहरूलाई सम्झाएर बुझाएर उहाँहरूलाई चाहिँ नि त्यो छोड्ने गर्थ्यौँ।
हजुर पठाउनुहुन्थ्यो।
अब जागिर नखानुहोस्, हाम्रो विरुद्ध नलड्नुहोस् भनेर सम्झाइ बुझाइ उहाँहरूलाई त्यतिकै छोडिन्थ्यो।
हजुर। जस्तो त्यति बेलामा तपाईँ कमान्डर हुनुहुन्छ होइन, लामो समय दर्जनौँ लडाइँहरूमा सहभागी हुनुभयो। म थोरै प्रश्न गर्न चाहन्छु, तपाईँले यसको उत्तर दिन मिल्छ मिल्दैन मलाई थाहा छैन, तर त्यति बेलामा तपाईँहरूले सेनाको ब्यारेकमाथि मात्रै धावा बोल्नु भएन, त्यति बेलामा तपाईँहरूले थुप्रै बैङ्कहरू पनि कब्जा गर्नुभयो। ती बैङ्कहरूबाट कब्जा गरिएका लिएका पैसाहरू चाहिँ कुन काममा परेको हुन्थे या पार्टीले के गर्थ्यो?
त्यो त हामीले बैङ्कहरू पनि कब्जा गर्थ्यौँ।
हजुर।
पछिल्लो चरणमा चाहिँ नि ब्यारेकमै लगेर चाहिँ नि ब्याङ्कका पैसाहरू पनि त्यहीँ राख्ने गर्थ्यो। हामीले कब्जा गरेका ब्याङ्कहरूबाट कब्जा गरेका पैसाहरू हामीले चाहिँ अब हाम्रो सम्बन्धित माथिल्लो निकाय, हाम्रो कमान्डरहरूलाई सबै सकुशल बुझाउने र त्यो पैसा चाहिँ नि अब यही युद्धकै लागि, युद्धकै तयारीको लागि एमुनेसन खरिद, लजिस्टिक खरिद, पार्टी सञ्चालन, जनमुक्ति सेना परिचालनमै खर्च हुन्थ्यो।
पहिलो पहिलो हजुर यो हजुर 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 हजुर। त्यति बेलामा तल्लो स्तरबाट तपाईँहरूले जनमुक्ति सेनाहरू चाहिँ माथि कमान्डरहरूले बुझाउने अनि नेता कमान्डरहरूले चाहिँ जङ्गलमा लगेर गाड्ने त गरेनन्?
कतिपय अवस्थामा त गाड्ने कुरो त अब त्यो हाम्रो डम्पिङ भन्ने हुन्थ्यो, त्यसमा अब आवश्यक पर्दाखेरि निकाल्ने, गाड्ने पनि त्यो कुनै अवस्थामा त्यो पनि हुन्थ्यो।
हजुर
तर अब त्यो बेला अब जनमुक्ति सेना नियमित बटालियनहरू थुप्रो बनिसकेका अवस्थामा त्यसले खर्चै अब धान्नै गाह्रो अवस्थामा पनि हुन्थ्यो।
हुन्थ्यो। हजुर हजुर
हामी कतिपय अवस्थामा अब जुत्ता किन्ने पैसा नभएर, कपडा लजिस्टिकहरू नपाएर उही कपडा धुने अनि नसुक्दासम्म चाहिँ नि बसिराख्ने, सुकेपछि त्यही लगाएर हिँड्ने, त्यस्तो अवस्थामा पनि पछिल्लो चरणमा जब जब चाहिँ यो अलिकति सेनासँगको लडाइँ चाहिँ हाम्रो जटिल बन्दै गयो, अमेरिकी प्रविधिहरू भित्र्याउन थाले, फोर्टिफिकेसन मजबुत गर्न थाले, त्यो बेलादेखि अलि चाहिँ नि अब ब्याङ्क कब्जाहरू नभइसकेपछि त्यो हामीलाई अलिक समस्या पनि पर्यो।
हजुर
जनताले सधैँभरि चाहिँ नि अब सहयोग गरेर पनि
भएन
नहुने,
नहुने। हजुर
त्यसले गर्दाखेरि हामी अभावै अभावबाट सक्दो प्रयास चाहिँ नि मितव्ययी बन्दै अब खर्च कम गर्ने, सक्दो प्रयास चाहिँ नि
हजुर हजुर हजुर
कम खर्चबाट अब नाङ्गै भोकै भए पनि अब लडियो।
हजुर। नितान्तै तपाईँहरू देशकै लागि भनेर लड्नुभयो कि जनमुक्ति सेनाहरूले तलब पनि पाउनुहुन्थ्यो त्यति बेलामा पार्टीबाट?
पार्टीबाट हामीले तलब भन्ने हुन्न थियो, नितान्त एकदम स्वयंसेवी सेना भनेर लडियो, देशकै लागि जनताकै लागि भनेर।
हजुर।
अब सामान्य लजिस्टिक खर्च भनेर मासिक 200 रुपियाँ समथिङ, 200 रुपियाँ नै हो, 200 रुपियाँ।
जसरी तपाईँहरू मासिक रूपमा 200 रुपियाँ पाएर निस्वार्थ भनेर देशको निम्ति भनेर लड्नुभयो, ती लडेका योद्धाहरू अहिले के गर्दै हुनुहुन्छ र हिजो तपाईँहरू देखेका सपनाहरू कहाँ छन् भन्ने विषयमा हामी एकैछिन पछाडि आउला होइन, हामी म्याडमतिर लाग्यौँ। तपाईँको पनि जिन्दगीमा त्यस्ता क्षणहरू छन् होला, लामो समय तपाईँलाई माओवादीको युद्धमा रहेर काम गर्नुभयो, कलाकार भएर जनमुक्ति सेना भएर रहेर होइन, तपाईँले सम्झनु पर्यो भने कुन चाहिँ दिनलाई सम्झनुहुन्छ विगतलाई फर्केर हेर्दाखेरि?
मेरो सम्झनै पर्ने दिन भन्दाखेरि भन्नुपर्दा हामी खाराको घाइते लिएर करेटीदेखि गोगन पानी आउँदै थियो।
हजुर हजुर
त्यस क्रममा बाटोमा ल्याउँदै गर्दाखेरि माथिबाट हेलिकप्टरले पुरै बम फालिदिएको थियो।
हजुर
बम फाल्ने क्रममा हामी रुखको मुनि जान्थ्यौँ, कहिले बाटो मुनि, कहिले यस्तै रुखको ओत लाएर बस्थ्यौँ। त्यति बेला त अब मरिन्छ कि अब त बाँचिने रहेछ, यो लास्ट रहेछ भन्ने, यो अन्तिम अवस्था हो कि भन्ने त्यस्तो पनि लाग्थ्यो। त्यही क्षण नै हो मेरो सम्झनु पर्दा।
हजुर। हिजो तपाईँहरू त्यति धेरै भीषण सङ्घर्षबाट चाहिँ होमिएको जोडी हो यो होइन, अहिले सुखसँग बसिराख्नु भएको छ। अलिकति अब हामी विगततिरबाट फर्क्यौँ। जस्तो हिजो तपाईँहरू जनमुक्ति सेनाहरू जसरी लड्नुभयो, भोक भोकै लडे भन्नुहुन्छ होइन, एउटै कपडा धोएर नसुकेको कपडा फेरि लगाएर हिँडे भन्नुहुन्छ होइन, त्यति धेरै देशप्रति सद्भाव राखेर, देशप्रति माया राखेर लड्नुभएका जनमुक्ति सेनाहरू फर्केर हेर्दाखेरि हिजो तपाईँहरूले बोकेको सपनाहरू आज पुरा भए?
सपना त के पुऱ्याउने, केही पनि भएको छैन।
हजुर हजुर
आंशिक केही सफलताहरू त परिवर्तनहरू त केही भएकै छ, त्यसलाई नभएको पनि भन्न मिल्दैन।
हजुर हजुर।
तर यही मात्रै चाहिँ नि हाम्रो लक्ष्य हो, यही नै सबै थोक हो भन्ने अवस्थामा छैनौँ।
त्यही त, खासमा हिजो तपाईँहरू लड्दाखेरि 17,000 जनाले रगत बगाउनु भएको छ होइन, हजारौँजना तोरातोरी बन्नु भएको छ, हजारौँ बुवा आमाको काख रित्तिएको छ होइन, सिन्दुर पुछिएका छन्, हजारौँको सङ्ख्यामा घाइते हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, अझैसम्म उपचार पाउनु भएको छैन। आखिर तपाईँहरू त्यो लडेको त्यो जनयुद्धले देशमा मुलुकमा के उपलब्धि दियो भने के?
हामीले यत्रो रगत बगाएको, यत्रो चाहिँ नि अब खुन पसिना बगाएको सायद यही परिवर्तनको लागि मात्रै पनि थिएन।
हजुर हजुर
र यही परिवर्तन पनि यो माओवादी शक्तिले चाहिँ नि गरेको हो, यो जनमुक्ति सेनाहरूले गरेको हो भन्ने यहाँका नेपालका राजनीतिज्ञहरू, यहाँका नेतृत्व लेभलले अझै हाम्रो चाहिँ नि त्यो उ गर्न सकिराखेका छैन।
हजुर हजुर
भन्ने नै हो भने त अब यो परिवर्तन, यही परिवर्तन पनि मुख्य भूमिका हामीले त्यति चाहिँ नि अब त्यो कुर्बानी, त्यो बलिदानी नदिएको भए यो सम्भवै थिएन। 250 वर्ष पुरानो सामन्ती सत्तालाई चाहिँ नि पल्टाउने भनेको हाम्रै शक्ति, हाम्रै बलले नै सम्भव भएको।
हजुर हजुर
तर यहाँका नेतृत्व अहिले अब नेपाली काङ्ग्रेस, पूर्व एमाले, माओवादी नेतृत्वबाट आएका जो अहिले टुटफुटको रूपमा थुप्रै टुक्राको रूपमा छन्, तिनीहरूले पनि हाम्रो योगदानलाई बिर्से जस्तो भइरहेको छ।
हजुर हजुर भएको छ अहिले। हजुर, हिजो तपाईँहरू भूमिगत जीवनशैलीमा हुनुहुन्थ्यो होइन, भूमिगत रूपमा माया प्रेम गर्नुभयो, अहिले खुला समाजमा आउनु भएको छ, खुला आकाशमुनि आउनु भएको छ होइन। आजभोलि कहिलेकाहीँ तपाईँहरू श्रीमान श्रीमतीको बिचमा कहिलेकाहीँ चाहिँ हिजोको विगतले पनि फर्केर हेर्नुहुन्छ, हामी जनयुद्धमा यसरी लड्यौँ र हाम्रो सपनाहरू चाहिँ यहाँनिर अल्पत्र परे, हिजो तपाईँ र म जङ्गलमा बसेर जसरी सपना बोक्दै थियौँ ती सपनाहरू आज यहाँनिर छन् भनेर तपाईँहरूको बिचमा कुराकानी पनि हुन्छ कहिलेकाहीँ?
त्यो त अब हुन्छ कहिलेकाहीँ।
हजुर
अब हामीले जुन हामी एउटा हाम्रो जोडीले त्यो कुरा चाहिँ गर्छौँ, हाम्रो त्यत्रो ऊ भएको केही मतलबै भएन।
हजुर हजुर
अब त्यो हाम्रो योगदानको कुनै कदर छैन।
हजुर
राज्यले, यहाँका पार्टीहरूले चाहिँ हाम्रो योगदानको मूल्याङ्कन गर्न सकेका छैनन् भन्ने अब त्यो कुरो त हुन्छ लाग्छ।
हुन्छ, लाग्छ है। हजुर
भए पनि अब हामी
हजुर
अब अहिलेको अवस्थामा अब आफ्नो व्यक्तिगत उसलाई पनि अगाडि बढाउनुपर्छ
हजुर हजुर
भन्ने अब कसरी हुन्छ। अब अहिले त्यो हामीले जो सपना देखेर चाहिँ अगाडि बढेका थियौँ त्यो पुरा नभइसकेपछि अब आफ्नो व्यक्तिगत जिन्दगीलाई त कटाउनु पर्यो।
जिन्दगीतिर फर्कनु भएको। हजुर
त्यसमा चाहिँ नि हामी अब अगाडि बढिरहेछौँ।
हजुर
अब जेनतेन अब समाजमा स्थापित हुने र समाजमा चाहिँ नि यिनीहरू जुन तरिकाले लडे त्यस्तै खुङ्खार आतङ्कवादी त होइन रहेछन् भन्ने सन्देश चाहिँ नि दिन खोजिरहेका छौँ।
हजुर हजुर हजुर
अब समाजमा घुलमिल गर्ने, समाजमा चाहिँ नि
हजुर
समाजका मान्छेहरूसँग चाहिँ नि अब स्थापित हुने, कुराकानी गर्ने, सहकार्य गर्ने त्यो भइरहेछ।
भइरहेछ। हिजो तपाईँहरूले बन्दुक बिसाएको करिब 15-16 वर्ष त बितिसक्यो होइन, शान्ति प्रक्रियामा छ देश, यति बेला नयाँ संविधान प्राप्त भएको छ होइन।
तर पनि आजको दिनसम्म आइपुग्दाखेरि जस्तो म्याडमलाई चाहिँ हिजो त्यति सानो उमेरमा, कलिलो उमेरमा 8 कक्षामा पढ्दै गर्दाखेरि उहाँ भूमिगत हुनुभयो होइन। धेरै उतार चढावहरू आयो उहाँको जिन्दगीमा। त्यो युद्धकालमा कहिलेकाहीँ यसरी आज पूर्व जनमुक्ति सेनाहरू, घाइते अपाङ्गहरू अल्पत्र पर्दै गर्दाखेरि कतै हिजो त्यो जनयुद्धमा होमिएर या बन्दुक समाउन गएर कलाकार बनेर माओवादीको युद्धमा लागेर कतै मैले जिन्दगीमा केही समय चाहिँ गल्ती गरेँ जस्तो लाग्छ तपाईँले कहिलेकाहीँ?
अब हामी हिजोको दिनमा हारे जान्छ एउटा ज्यान जित्याउँछ यो सिङ्गो संसार भन्ने लक्ष्य लिएर, उद्देश्य लिएर हिँडेका मान्छे हिँडेर यो त्यो परिस्थितिलाई यो परिस्थितिसम्म ल्याइ पुर्यायो। अहिले आएर जुन लक्ष्य र उद्देश्य लिएर हामी अगाडि बढेका थियौँ त्यो लक्ष्य पुरा नहुँदा अहिले कता कता हामीलाई दुःख पनि लाग्छ। र हामीभन्दा थुप्रै अन्य हाम्रा साथीहरू हुनुहुन्छ अपाङ्ग, घाइते, शहीद परिवारहरू, उहाँहरूलाई पार्टीले, राज्यले र सरकारले जुन उहाँहरूलाई जुन स्थानले हेर्नुपर्ने हो त्यो नहेरिदिँदाखेरि हामीलाई कता कतै दुःख पनि लाग्छ। हामी त अब हाम्रो हात खुट्टा छ, सिङ्गो शरीर छ, हामीले त केही नहेरे पनि हामीले केही गरेर पनि खान सक्छौँ। हामीलाई नहेरे पनि उहाँहरूको प्रति केही हेर्दै हुन्थ्यो भन्ने हामीलाई लाग्छ।
तपाईँहरू पहिलोपटक पूर्व माओवादीका लडाकुको जोडी मिडियामा आउनु भएको छ होइन, अन्तिममा के भन्नुहुन्छ?
अब भन्ने त के भन्ने के नभन्ने, यो सुनवाई त हुने छैन।
हजुर।
हिजो यो यहाँका अरू राजनीतिक दल, माओवादी विचार बोक्ने बाहेकका राजनीतिक दलले पनि के सोचिदिनु पर्यो भने यो 250 वर्ष पुरानो यो सामन्ती निरङ्कुश शासन लाई धलाउनमा चाहिँ नि यो जनमुक्ति सेनाले पनि महत्त्वपूर्ण भूमिका खेल्यो होइन। माओवादी पार्टीको नेतृत्वभित्र रहे पनि आखिर साथ त उहाँहरूलाई पनि भयो नि राजनीतिक उपलब्धि त। हामीले लडेर चाहिँ नि जो परिवर्तनहरू भएको छन्, अब बोल्न पाउने, स्वतन्त्र ढङ्गले हिँडडुल गर्न पाउने, उहाँहरू अब जनताको छोरो भएर राष्ट्रको चाहिँ प्रमुख ओहदामा बस्न पाउने, त्यो त हामीले गर्दाखेरि बनायौँ।
हजुर।
हिजो युद्ध गरिरहँदाखेरि अब ज्ञानेन्द्रले आफ्नो हातमा सत्ता ल्याउने बेलामा 2061 माघ 19 गते हो क्यारे, त्यो बेला शाही कु गरेर माधव नेपाल, गिरिजाप्रसाद कोइरालाहरूलाई पनि नजरबन्दमा राखेको अवस्थामा बाध्य भएर हामीसँग 12 बुँदे सहमति गरेर यताबाट आएर चाहिँ नि हाम्रो बलमा उहाँहरू पनि अब त्यो अहिले यो अहिलेको परिवर्तनलाई चाहिँ नि संस्थागत गर्ने, यो परिवर्तन ल्याउने यो दुवै शक्तिको सहकार्य सम्झौताले सम्भव भएको हो।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि हाम्रो भूमिकालाई अवमूल्यन गर्ने प्रयास गर्नुहुने छैन। अब माओवादीले केही पनि गरे होइन, यो परिवर्तन चाहिँ हामीले एक्लै गरे भन्ने टाइपको घमण्ड उहाँहरूमा जुन देखिन्छ, यो उहाँहरूले पनि त्यो घमण्ड त्याग्नुपर्छ। र हाम्रै नेताहरू पनि अब जस्तै टुटफुटमा छन्, उहाँहरूले पनि अब हाम्रो लागि, देशको लागि अब यो नेतृत्वलाई यहाँसम्म स्थापित गर्ने, यहाँसम्म ल्याउने भनेको जनमुक्ति सेनाहरू, यो तल्लो लेभलको जनता जो अहिले पनि परिवर्तन बनिरहेको छ, यो परिवर्तनको आभास नपाइराखेका जनताहरूलाई त्यो दिलाउनु पर्यो। त्यो आफ्नो त्यो किसिमको चाहिँ नि भूमिका
हजुर।
खेलिदिए राम्रो हुन्थ्यो।
जस्तो अहिले चाहिँ हाम्रो राष्ट्रियतामाथि खतरा भएको जस्तो हामीले महसुस गरेका छौँ होइन। यति बेला लिपुलेक, लिपियाधुरी र कालापानी भारतले आफ्नो नक्सामा गाभेको छ। अलिकति समसामयिक विषयवस्तुमा पनि कुराकानी गरौँ होइन। तपाईँ हिजो माओवादीको एउटा बटालियन कमान्डर भएको नाताले हाम्रो राष्ट्रियतामाथि यसरी कुरा उठ्दै गर्दाखेरि तपाईँले कसरी चाहिँ लिनु भएको छ यो विषयलाई?
यो त भारतीय विस्तारवादले हिजोदेखि नै यो अतिक्रमणहरू बिस्तारै बिस्तारै गर्दै गरिराखेका अवस्था हो। हिजो हामीले भारतीय विस्तारवाद भनेर भन्दाखेरि भारतलाई चिडाउनुहुन्न, त्यो भन्नै हुन्न, कहाँ विस्तारवादी हो भनेर चाहिँ नि एमाले काङ्ग्रेसहरूले भन्थे, त्यो गर्दाखेरि हाम्रो विरोध गर्थे। अहिले त सबैले भोगेकै कुरा हो। अब तराईका थुप्रै हेक्टर जमिनहरू चाहिँ नि पहिल्यैदेखि अब मिच्दै आएको, कालापानीमा उहिल्यैदेखि चाहिँ नि भारतीय सेना बसालेको, अहिले यो लिपुलेक कालापानीलाई नक्सामा हटाउने त एउटा उनीहरूले चाहिँ नि औपचारिक रूपले चाहिँ नि नक्सामा हालेको मात्रै त हो नि, हस्तक्षेप त पहिल्यैदेखि थियो। यतिखेर यो हुँदाखेरि अब हाम्रो मातृभूमि लुटिरहँदाखेरि हाम्रा सिमानाका जनताले बुट खाइरहँदाखेरि हामीलाई पनि पीडा भएकै छ। अब हामी पनि किनभने देशको माया कसलाई हुन्न र, होइन? त्यसले गर्दाखेरि अब यो यसमा चाहिँ नि अलि नेतृत्व आफ्नो डिप्लोमेसी अगाडि बढाउनुपर्छ, राष्ट्रियताको पक्षमा चाहिँ नि सबै उभिनुपर्छ भन्ने।
अनि तपाईँले अन्त्यमा के भन्नुहुन्छ म्याडम?
धन्यवाद यो मिडियालाई पनि र हाम्रो मनभित्र लागेका दुई चारवटा कुराहरू सम्पूर्ण दर्शकमा पुर्याउने मौका दिनुभएकोमा यो मिडियालाई दुवैको तर्फबाट धन्यवाद दिन चाहन्छौँ र त्यस्तो खासै भन्नुपर्ने त केही पनि छैन।
हस्, धन्यवाद तपाईँ दुवैजनालाई।
धन्यवाद।
ल धन्यवाद।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगराज टिभीलाई सब्सक्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्नै भुलेछौ नि।
हो, त्यो पनि थिच्नु होला है।